एउटा मेकानिजम बनाएको छौँ भने हुन त अहिले सबै लगानीकर्ता धेरै जसोसँग चाहिँ एकभन्दा बढी डिम्याट खाता छ, तर अब त्यो एकमै सीमित गर्ने भन्ने कुराहरू पनि भइरहेको कन्डिसन छ भने यहाँ पनि त्यही लजिक चाहिँ इम्प्लिमेन्ट भएको छ। भन्नुको अर्थ के छ भने हजुरहरूले जुन डिम्याट खाता चाहिँ आफूले कारोबार गर्ने ब्रोकरमा म्याप गराउनु भएको छ त्यही डिम्याट खाताको मेरो सेयरमा मात्रै यो फिचर अभाइलेबल हुन्छ। रिजन के हो भने त्यो ब्रोकरकोमा जे म्याप भएको छ त्यो मात्रै आइडेन्टिफाई गर्छ सिस्टमले। त्यसैले चाहिँ यो ठाउँमा तपाईँले कुनै सेयर बेच्नुभयो भने त्यो बेचेको जति पनि ट्रान्ज्याक्सनको डिटेल्सहरू त्यो म्यापिङ भएको बिओआइडी ले लिएको जुन मेरो सेयर अकाउन्ट छ त्यसमा चाहिँ यो डिस्प्ले हुन्छ। हजुरले यहाँ my DES भन्नेमा क्लिक गर्नुभयो भने यहाँ दुईवटा बटन छन्, ट्रान्सफर सेयर्स र ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भनेर। ट्रान्सफर सेयर्समा हामीले क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ कसरी आउँछ भने यहाँहरूलाई यादै होला जति पनि सेयर ट्रान्सफर गर्ने बेलामा सेटलमेन्ट आइडी म्यान्डेटरीले मेन्सन गर्नुपर्ने हुन्छ। त्यही नै लजिकमा हामीले यहाँ पनि के राखेका छौँ भने हरेक दिनको चाहिँ एउटा युनिक सेटलमेन्ट आइडी हुन्छ र त्यही सेटलमेन्ट आइडीको बेसमा नै हामीले यहाँ डिटेल्सहरू राखेका छौँ। भन्नुको अर्थ चाहिँ यसमा अर्को कुरा एडिसनली मैले के भन्नुपर्ने हुन्छ भने जस्तो नियम के छ भने क्लाइन्टले T+2 trade गरेको T+2 भित्रमा इन्स्ट्रक्सन दिइसक्नुपर्छ भन्ने छ होइन। भने मेरो सेयरले पनि T+2 सम्मको सेटलमेन्ट आइडी मात्रै यहाँ रिभिल गर्छ होइन। हजुरहरूले चाहिँ सेयर बेचिसकेपछि त्यो T+2 भित्रमा मेरो सेयरबाट चाहिँ सेयर ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ। त्यसैले अहिले जस्तो यहाँ इक्जाम्पलको लागि कोही एकजना मैले यो स्याम्पल एकजनाको चाहिँ मैले लिएको छु, उहाँको चाहिँ यो सेटलमेन्ट आइडी चाहिँ 220मा चाहिँ सेयर बेच्नु भएको छ भने चाहिँ यो सेटलमेन्ट आइडी 220 चाहिँ यहाँ डिस्प्ले हुने हो। भन्नुको अर्थ चाहिँ हरेक दिन चाहिँ हामीले चाहिँ जम्मा म्याक्सिमम् 3वटा सेटलमेन्ट आइडी मात्रै देखिन्छ। भनेको हजुरले चाहिँ 3 दिन लगातार सेयर बेच्नु भएको छ भने त्यो 3 दिनको मात्रै विन्डो देखिन्छ, भनेको T+0, T+1 र T+2 होइन त्यो कुरा। र हजुरको सेयर कहिले सेटल हुन्छ भन्ने पनि तपाईँलाई यहाँ चाहिँ हामीले सेटलमेन्ट कहिले हुने हो त्यसको डेट पनि हामीले राखिराखेका हुन्छौँ। यो सेटलमेन्ट आइडी हजुरले यहाँ सेलेक्ट गरेपछि भ्यू डिटेल्स गरिसकेपछि यो टेस्ट सिस्टम त्यसैले अलिकति स्लो छ। यहाँनिर चाहिँ के आउँछ भने हजुरले त्यो ब्रोकर अथवा चाहिँ त्यो दिनमा त्यो बिओआइडी म्याप भएको जति पनि ट्रेडहरू भएको छ होइन त्यो सबै ट्रेड्सहरूको डिटेल्सहरू हजुरलाई यहाँ पक्कै याद होला। कन्ट्र्याक्ट नम्बर भनेको कारोबार नम्बर जुन छ होइन नेप्सेबाट आउँछ र त्यसको कहिले सेटलमेन्ट हुन्छ त्यो सेटलमेन्ट डेट, हजुरले कहिले कारोबार गर्नुभएको थियो त्यो ट्रेड डेट पनि यहीँ नै आउँछ र कुन कुन स्क्रिप्ट ट्रेड गर्नुभएको छ होइन त्यो कारोबार नम्बरसँग एसोसिएटेड सबै कुराहरू र कुन ब्रोकर। जस्तो यहाँनिर चाहिँ तपाईँले म्यानुअली टाइप केही पनि गर्नु पर्दैन, जस्ट एकदम सेलेक्ट मात्रै गर्ने अप्सन राखिएको छ। जस्तो चाहिँ हजुरले अब एलजिआइएल चाहिँ तपाईँले चाहिँ सेयर चाहिँ बेच्नु भएको छ भने अब यहाँ सेलेक्ट गरेपछि यहाँ दुईटा छ, एउटा ट्रेड क्वान्टिटी एउटा क्वान्टिटी टु बी ट्रान्सफर्ड भन्ने। यो चाहिँ किन राखिएको हो भने हजुरले सेयर चाहिँ बढी किता बेच्नुभयो तर खातामा सेयर चाहिँ त्योभन्दा कम हुन पनि सक्छ होइन कुनै कुनै केसमा। त्यस्तो कन्डिसनमा चाहिँ जति अभाइलेबल छ त्यति मात्रै पनि ट्रान्सफर गर्नको लागि चाहिँ हामीले यो फिचर राखेका हौँ। र यो सिस्टमले के चेक गर्छ भने तपाईँको खातामा सेयर जति पनि होस् फ्री ब्यालेन्स, मेरो सेयरमा यहाँ देख्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स र फ्री ब्यालेन्स भन्ने, फ्री ब्यालेन्स भन्ने कोलममा जति किता छ त्योभन्दा बढी किता ट्रान्सफर गर्न मिल्दैन, ट्रेड जतिसुकै भए पनि होइन। त्यो अलरेडी सबै कुराहरू ट्र्याक गरिसकेको छ। त्यसैले जस्ट चाहिँ आफूसँग सफिसियन्ट ब्यालेन्स छ भने यहाँले एउटा अथवा सबै ट्रान्जेक्सनहरूलाई एकैचोटि है माथिको यो बटनले चाहिँ सबैलाई एकैचोटि सेलेक्ट गर्छ अथवा चाहिँ कुनै एउटा मात्रै ट्रान्जेक्सनको मात्रै म सेयर ट्रान्सफर गर्छु भन्यो भने पनि सिङ्गल ट्रान्सफर गर्न सकिन्छ। यसरी तपाईँले सेलेक्ट गरेर चाहिँ प्रोसिड नेक्स्ट गर्नुभयो भने एउटा कन्फर्मेसन विन्डो आउँछ, यो कम्पनीको यति यति किता चाहिँ सेयर ट्रान्सफर हुँदैछ भनेर। र यो कन्फर्मेसन बटन क्लिक गरेपछि यहाँको सेयर ट्रान्सफर भयो भनेको इन्स्ट्रक्सन डिपीलाई गयो। यति नै हो क्लाइन्टले गर्नुपर्ने, योभन्दा बढी केही पनि गर्नु पर्दैन। जस्ट के चाहिँ नोटिस गर्नु पर्यो भने फ्री ब्यालेन्स छ कि छैन यति कुरा चाहिँ क्लियर हुनु पर्यो, त्यो बाहेक अरू कुरा केही पनि गर्नु पर्दैन क्लाइन्टले। जस्ट 3 to 4 क्लिक्समै सबै कुराहरू सकिन्छ। यसपछिको काम भनेको डिपीले गर्नुपर्ने हुन्छ। र यसमा हामीले अरू कुरा भनेको मेन याद गर्नुपर्ने कुराहरू विशेष गरी यहाँहरूले चाहिँ बाहिर म्यासेज सर्कुलेट गर्नुपर्दा T+2 भन्दा पछाडि ट्रान्सफर गर्नु मिल्दैन र ट्रेड गर्ने अकाउन्ट नै जुन चाहिँ बिओआइडीबाट चाहिँ म्यापिङ गरेर ट्रेड गर्ने हो त्योबाट मात्रै EDIS चाहिँ युज गर्न पाइन्छ अथवा चाहिँ अनलाइन ट्रान्सफर गर्न पाइन्छ। यी दुईटा कुराहरू ध्यान दियो भने क्लाइन्टलाई अरू कुनै पनि समस्या छैन र एकदमै सजिलो तरिकाले चाहिँ यो प्रोसेस चाहिँ कम्प्लिट गर्न सकिन्छ। यति नै हो हामीले यो इडिआइएसमा क्लाइन्टको पार्टमा। र मलाई जस्तो लाग्छ डिपीमा हामीले डिपी।